दर्शकवृन्द नमस्कार। आज हामी एउटा दुःखको खबर तपाईँहरू सामु लिएर आउँदैछौँ। आज यही विषयमा छलफल गर्नको लागि हामीसँग अम्बिका गुरु हुनुहुन्छ। सर, हजुरको परिचय हजुर आफैदेखि सुरु गर्नुहोस् न।
हजुर, मेरो अम्बिका प्रसाद ढकाल। म चाहिँ अङ्क ज्योतिष र हिप्नोथेरापिस्ट पनि हो र लामा फेराहरू कोर्सहरू गराउँछु मैले, रेकीहरू गराउँछु, यो नै हो। हजुर,
सर, संसारमा त हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू धेरै बढिरहेको छ नि सर, यसलाई त हजुरले कसरी हेरिराख्नु भएको छ? यसरी नै हाम्रो अमेरिकामा हाम्रो नेपाली चेली त्यहाँ दुई दुईजना नेपाली चेली एकै महिना एकै हप्तामा जुन आफ्नो प्राण त्याग्नु परेको अवस्था छ, आफ्नो ज्यान गुमाउनु परेको अवस्था छ, यो घटना तपाईँले कसरी हेरिरहनु भएको छ सर?
अब यस्तो छ, यो ममता काफ्ले हुनुहुन्छ क्यारे होइन, जसलाई चाहिँ एउटा धोकामा पारेर उहाँको हत्या गरियो कि।
हजुर हजुर
धोका भनेको चाहिँ कस्तो खालको भने जस्तो त्यहाँनिर अब सबै कुराहरू अवस्थाहरू हेर्दाखेरि चाहिँ उहाँलाई चाहिँ एउटा जुन उहाँको पति भनाउने के सूर्य नरेश समथिङ के नाम हो उहाँको होइन, नरेश के हो होइन, उहाँले चाहिँ उहाँको चाहिँ कस्तो भने अब एउटा आर्मीको एउटा जिम्मेवारी, आर्मी न त्यहाँको सेक्युरिटी फोर्सको चाहिँ एउटा जिम्मेवारी मान्छे पनि हुनुहुँदो रहेछ अमेरिकामा।
हजुर, नरेश। हजुर हजुर
घर किनेको अनि घरहरू के गरेको यो सबै कुराहरू पनि त्योहरू रहेछ। उहाँ चाहिँ 3-4 वर्ष धेरै समय पनि भएको रहेछ नि त होइन। नर्स केटी चाहिँ नेपालबाटै बिहा गर्ने भनेर उहाँले खोज्दै जाने कुरामा सर्च गर्दै जाँदा अमेरिकातिर नभेटेर होइन नेपालतिरकै चेली लिएर जानुभएको रहेछ होइन होइन।
हजुर हजुर
अनि अब फेरि त्यहाँ ठिकै थियो होला, उतै भेटेर उतै बिहा गरे भए फेरि उतै कुरा हुन्थ्यो होला। अब यता नेपाली चेली चाहिँ नर्स लिएर जानु बिहा गरेर।
हुन्थ्यो होला। हजुर
अनि खास यो ममता काफ्लेको चाहिँ यो पुरुषवादी विरुद्धको यो आत्मदाह जस्तै हो कि उसको चाहिँ खास होइन। किन यो हो भने यो पुरुषत्व जस्तो जसले जुन पुरुषले चाहिँ मैले भनेको जस्तो गर्नुपर्छ तैँले भन्नेवाला पुरुषहरूलाई चाहिँ एउटा बरु महिलाहरू मर्न तयार हुन्छन् तर आफ्नो अधिकार लिएर छोड्छन् भन्ने सन्देश चाहिँ दिएर गएको लाग्छ कि होइन।
हजुर हजुर
किन म पुरुष हुँ तर पनि त्यो कुरोलाई मैले बुझ्न सक्छु त्यो घटनाबाट कि।
हजुर
किन भन्नुहुन्छ भने उसले भनेको कुरा के छ भन्दाखेरि तैँले कमाएको सबै मेरो हो, तैँले तेरो उसबाट ब्याक घर परिवारबाट मैले केही पाएको छैन होइन, तँमा मेरो सम्पूर्ण अधिकार ममा निहित छ।
छैन।
सबै कुराहरू थर्काउँदा थर्काउँदा उहाँलाई चाहिँ एउटा छोरी नै समथिङ के बच्चा पनि रहेछ क्यारे एउटा होइन, त्यो बच्चालाई पनि को पनि हवाला दिएर त्यो चाहिँ विभिन्न उसले त्यो ममता काफ्ले भन्नेले चाहिँ आफ्नो लाइफलाई चाहिँ ह्याप्पी बनाउन एकदम भरमग्दो प्रयास गरेको, तर प्रयास गर्दा गर्दै पनि त्यो एउटा चाहिँ त्यो एउटा भनौँ न नरपिशाच नै भन्नुपर्छ, त्यो अपराधी मनस्थितिमा गइसकेको मान्छे हो नि त।
हजुर, बच्चा पनि प्रयास गर्नुभएको। हजुर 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 हजुर
त्यो मान्छे मार्दा खुसी हुनेलाई नै हो त्यो नरपिशाच भन्ने होइन।
हजुर हो त,
नरलाई नर भनेको मान्छे पिशाचको रूप लिएर उसलाई मार्नेवाला भयो होइन।
मान्छे मार्नेवाला भयो।
नरपिशाच मान्छेलाई मैले नरपिशाचलाई चाहिँ अब के भन्नुभयो पऱ्यो भनेदेखि उसले चाहिँ अब अतृप्त आत्मा के त्यस्तो खालको उसले चाहिँ अब त्यो सब प्लानिङ गरेर अब ऊ चाहिँ अब न त्यो लग्यो उसलाई काटकुट पारेर लगेर न चाहिँ माछालाई खान दियो न चाहिँ कहीँ गऱ्यो, अब अहिलेसम्म भेटेको छैन भन्ने पनि सुनिरहेको छ होइन, लास भेटेको छैन भन्ने पनि कुरा आइरहेछ।
भेटेको छैन। हजुर
भिडियोहरू त्यो अन्तिम अवस्थाको चिच्याहाट पनि चाहिँ युट्युबमा के टिकटक त हेर्नै नसकिने छ नि त होइन, टिकटकहरूमा आइरहेछ त्यो चाहिँ अब कतिपय नराम्रो कुराहरू।
हजुर
र एउटा यो सबै कुराहरू हामीले हेर्दै गर्दा हुँदै गर्दाखेरि हामीले एउटा चाहिँ के चाहिँ बुझ्नुपर्ने रहेछ भने नेपालमा चाहिँ एउटा अहिले चाहिँ विश्वास गरिहाल्नुभन्दा अगाडि, विश्वास कसैमा पनि के विश्वास गरिहाल्नुभन्दा अगाडि उसको के मिल्छ त, भाव मिल्छ होइन।
हजुर
सब यो चाहिँ काहीँ न काहीँ मान्छेहरूले आजभोलि हरेक कुराहरू चाहिँ मिल्ने नै खोज्छ के, पार्टनरहरू भनेको खास मिल्ने नै खोज्छ, रमाइलो घुमाउ।
हजुर हजुर
कतिपय यहाँ आउनुहुन्छ कि म कहाँ पनि यो सम्बन्ध बिग्रेकोहरू आउनुहुन्छ, कसैले घुमाउनै लाँदैन यसले भनिरहनु भएको हुन्छ कि होइन, घुमाउनै लाँदैन अरे श्रीमानले श्रीमतीलाई एक्लै घुम्न जान्छ अरे, घुमाउन लाँदैन अरे होइन, लाँदैन नला, त्यो एउटा केस भयो देखियो होइन।
हजुर हजुर लाँदैन। हजुर
अर्को के देखिन्छ भनेदेखि तपाईँको अब भनेको बेला मैले भने जस्तो पुरुषहरूको चाहिँ बढी के देखिन्छ भने अब यो मैले भन्नु हुने हो नहुने हो थाहा छैन होइन, पुरुषहरूको चाहिँ समस्या के देखिन्छ भने महिलाहरूले चाहिँ मैले भनेको बेलामा ऊ तयार हुँदैन, रिलेसनको लागि तयार हुँदैन भन्ने कुराहरू पनि धेरै जस्तो पुरुषहरूले कम्प्लेनमा गरिरहेको हुन्छ उहाँहरूले पनि है।
हजुर हजुर भन्नुहोस् न। ए
त्यो पनि उहाँहरूको कुराहरू होला कि उहाँहरू असन्तुष्टिको कारण के होइन, म श्रीमान हो ऊ श्रीमती हो, तर मैले चाहेको बेलामा ऊ रिलेसनको सम्बन्धको लागि तयार हुँदैन होइन, त्यसले गर्दा म असन्तुष्टि हुन्छु म अन्त बाहिर जान म बाध्य हुन्छु भन्ने खालको कुराहरू त्यो पुरुषहरूबाट मैले सुने भएर मैले यहाँ राखेको हो कि होइन।
कुरा हजुर हजुर हुँदैन। हुन्छ। अनि गुरु, अब यो कुरा सुन्दाखेरि अब हाम्रो ममताको पनि केस त्यही हुनसक्छ कि?
त्यही त असन्तुष्टिको कुरा मैले भनिरहेको छु होइन परिवारमा।
त्यही त, हजुर।
र एउटा त्यति हुँदा त्यो हुँदा हुँदै पनि उहाँले चाहिँ एउटा कुरा के छ भने परिवारमा चाहिँ भर्सक उठाउनुपर्छ, राम्रो छ, मैले चाहिँ मैले चाहने चुनेको परिवार हो ल उनीहरूले चाहिँ भनेर उहाँले भरमग्दुर प्रयास गरेको देखिन्छ। तर पुरुषले चाहिँ एउटा खेलौना जस्तो रूपमा चाहिँ उहाँले चाहिँ प्रयोग गर्न खोज्या रहेछ होइन, खोज्या रहेछ।
खोज्दा रहेछ, हजुर।
अब अन्त्यमा चाहिँ के भइदियो त भन्दाखेरि अब जसरी चाहिँ उसले त भनेको पनि छ नि त, अब टिकटक पछि त धेरै भिडियोहरू पनि आए, भाइरलै भएर बनेर पनि आए होइन।
भयो भयो, हजुर।
अब कतिपय धम्की दिएका कुराहरू पनि आए, तँलाई कसरी मार्नुपर्छ मैले सबै प्लानिङ गरेको छु, खै के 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 भिडियोहरू फुक्क आए हेर्नु।
अँ,
अब त्यो कुराहरू हेर्दाखेरि त्यो छोरीको कुराहरूलाई लिएर अब नेपाल फर्काउने अनि डिभोर्स दिने केसहरूमा तर त्यो नरेश भन्ने मान्छे चाहिँ त्यो चाहिँ उसले चाहिँ त्यो प्लानिङ गरेर बस्या भएर यसलाई डिभोर्स दिनुभन्दा यसलाई चाहिँ म डिभोर्स दियो भन्दा फेरि उसले पैसा केही पनि लाने भयो, सम्पत्ति पनि लाने भयो होइन, काटेर लाने भयो सम्पत्ति, अब उसको केही न केही होला, अनि त्यो सम्पत्ति पनि काटेर लाने, बरु यसको चाहिँ हत्या गर्छु भने त्यो चाहिँ
लाने भयो, हजुर हजुर हजुर। त्यही त सर, गुगलमा उहाँको जुन पर्सनल ल्यापटपमा, अफिसको ल्यापटप थियो, अफिसको कम्प्युटरहरूतिर श्रीमती मार्यो भने के केस लाग्छ भन्ने कुराहरू सर्च गरेको पनि भेटियो कि सर?
त्यही त ऊ चाहिँ अपराधी मानसिकताबाट उसले चाहिँ केसँग प्लानिङ गरेको छ भने उसले चाहिँ लागेको थियो होला उसलाई के ऊ सम्पत्तिको अलिकति लोभी पनि रहेछ क्या अरे यो मान्छे है, किनभने यो गाडी बिक्री यताउता उसको गतिविधि एक्टिभिटिज हेर्दाखेरि अलिक बढी नै लोभी जस्तो पनि लाग्यो, तेरो माइतबाट तैँले केही ल्याइनस् होइन, त्यस्तो पनि कुराहरू उसले केही पाइन भन्ने पनि लाग्यो होला, सायद त्यसलाई मारेर अरू ल्याउँछु र सम्पत्ति पनि आउँछ भन्ने पनि सोच थियो कि उसको होइन।
हजुर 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 हजुर।
अनि फेरि बिचमा कुनै गोरिनी खैरिनीहरूसँग काहीँ न काहीँ केही न केही हुँदा खैरिनीहरूले फेरि यस्तालाई त छोड्दैनन् फेरि खैरिनीहरू होइन, खैरिनी अर्कै नेपाली जस्तो सोझा साझा पनि हुँदैनन् होइन, उनीहरूले त कहाँ के गर्नुपर्छ पहिले यिनीहरूले गर्ने प्लानिङ भन्दा पहिले प्लानिङ गरिसकेका हुन्छन् होइन, त्यही भएर नभेटेर नेपाली लग्यो होला नि त होइन, नेपाल खैरिनी भेट्या त पहिले खैरिनीसँग गइहाल्थ्यो होला नि त, किन नेपाली लान्थ्यो होला त होइन।
हो हो हो, छोड्दैन, हो त, हुँदैनन् हुँदैनन्। अँ, हजुर, गइहाल्थ्यो होला नि, हजुर।
अब त्योभन्दा पनि सोझा साझा नेपालीलाई यसरी चाहिँ लगेर विदेशमा चाहिँ लग्ने मार्ने अब ठग्ने होइन, अब ऊ चाहिँ विवश तरिकाले हत्या गर्नु चाहिँ एउटा अपराधी मानसिकता भएको मान्छेले जहाँ जहिले जसरी लगेर जे पनि गर्छ हेर्नु होइन, अपहरणका केसहरू पनि गरिरहेको छ।
हजुर हजुर। यो विषयमा सर धेरै दर्शकहरूले के भनिराख्नु भएको छ भने एउटा विज्ञ गुरुलाई लिएर उहाँको लास कता राखेको छ होला भनेर चाहिँ विज्ञ गुरुलाई सोध्नुहोस् भनेर भन्नुभएको थियो कि, त्यही भएर आज हामी तपाईँको सामु आएका छौँ।
हजुर
त के छ गुरु, यो सम्भव छ? तपाईँले भन्न सक्नुहुन्छ?
यस्तो छ के, मैले तपाईँको विज्ञ गुरुलाई उहाँको लास चाहिँ कहाँ लगेको होला भन्ने कुराहरू मैले अब तपाईँले भन्नुभयो होइन।
हजुर।
अब खास चाहिँ हामीले पनि भन्ने एउटा हाम्रो अङ्क ज्योतिषमा के हुन्छ भने एउटा आधार हुन्छ क्या, एउटा आधार हुन्छ होइन।
ए हजुर हजुर
जस्तो एउटा कम्तीमा पनि हामीले उसको क्लु चाहिँ पाउनुपर्छ क्या होइन, क्लु चाहिँ पाउनुपर्छ।
हजुर हजुर
अब त्यत्रो विज्ञानले चाहिँ अब राडरहरू भएको ठाउँमा होइन, त्यत्रो चाहिँ नि अब सिसिटिभी क्यामेरा भएको ठाउँमा होइन चाहिँ हत्या भएको छ, त्यत्रो आवाजहरूको चाहिँ नि को चिच्याट कोलाहट चाहिँ नि रेकर्ड भएको ठाउँमा अब त्यो लास कतापट्टि कहाँ डाइरेक्सनमा लग्यो होला भन्ने कुरा अनभिज्ञ पनि छैन हेर्नु है होइन।
हजुर। अब ठाउँमा, हजुर, संसारकै विकसितमा नम्बर भएको ठाउँमा, हजुर,
त्यो अनभिज्ञ छ यो भने अनभिज्ञ बनाइया होला त्यो छुट्टै कुरा हो, तर अनभिज्ञ छैन यो कुरो चाहिँ हो होइन।
बनाइयो, हजुर हजुर
कहीँ छ के छ त्यो कुरो सबै थाहा छ, त्यो रिसर्चमा त्यो भइसकेको छ, यो कुराहरू बाहिर मात्रै नआएको हो होइन।
हजुर।
त्यो यस्तो खालको नेपालमा हाम्रो के बाबु हराएको थियो नि त्यस्तो निर्भीक तामाङ हराएको जस्तो केस होइन त्यहाँ होइन।
हजुर, निर्भीक तामाङ, हजुर हजुर, होइन, हजुर,
उसको मासुको एउटा टुक्रा टुक्रा पनि त्यहाँ चाहिँ उ गरी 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 पनि त्यहाँनिर खोजिन्छ होइन, के डिएनए टेस्टदेखि लिएर सारा हुन्छ, त्यसको त्यस्तो बेपत्ता पार्न सक्ने कुरा होइन।
त्यही त, हजुर। हजुर,
र म एउटा ज्योतिष अङ्क ज्योतिष भएको हिसाबले यस्ता खालका हो कि भन्नेवाला प्रिडिक्सन चाहिँ भर्सक नगरौँ कि जस्तो लाग्छ कि मलाई, हो कि भन्नेवाला के, किनभने त्यसमा प्रशस्त एउटा आफ्नो आधार नभइकन होइन ठ्याक्क बोलिरहँदाखेरि बोल्दै जाँदाखेरि भोलि हामी नै किन गलत साबित हुने त्यस्तो लाग्छ है मलाई चाहिँ।
ए हजुर हजुर हजुर, नभइकन, हजुर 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 हजुर।
त्यो भएर
उताको न्यायालयले अर्कै साँचोलाई पनि अब झुटो ठहराइदियो भने, झुटोलाई पनि साँचो ठहराइदियो भने होइन, त्यसमा समस्या पर्न सक्छ।
मैले चाहिँ यो बारेमा चाहिँ अहिले त्यही त हो,
हुन्छ गुरु, अब हामी अर्को कुरामा केमा जाउँ भन्दाखेरि अब उहाँले हाम्रो जुन ममता काफ्लेले न्याय पाउले नि त, के छ तपाईँलाई?
यस्तो छ। न्याय त हाम्रो अब नेपाल उतैको अब सिटिजनहरू जस्तो देखिन्छ होइन।
हजुर
न्याय त अब अहिले पनि कस्टडीमा त्यो मान्छेले अमेरिकामा न्याय नपाउने भन्ने त कुरा हुँदैन होइन, मानवाधिकार भएको देश हो, ठाउँ हो है।
हजुर हजुर,
अब जहाँसम्म अब अन्त हो भने त फाँसी नै हुनुपर्ने उसलाई होइन। अब फाँसी त्यहाँ अब के छ होइन, किन ह्याङ टु टिल डेथ भनेको उसलाई चाहिँ एउटा अदालतले पनि उसलाई चाहिँ एउटा नरभक्षी भनेर त प्रमाणित गरिसक्यो नि त, नरभक्षी हो, यसलाई चाहिँ अरू पनि मान्छेलाई यसले घातक हुनसक्छ, अरू पनि मान्छेलाई मार्न सक्छ, यो नरभक्षी भनेको मान्छेको मासु खानेवाला के होइन, त्यस्तो खालको नरभक्षी हो यो होइन, यसलाई चाहिँ विशेष छुट्टै थुन्नुपर्छ भनेर अदालतले भनिसक्यो नि त।
हुनुपर्ने हो, हजुर हजुर हजुर। हजुर हजुर।
त्यस्तो कुरामा हामीले भन्ने भन्दा पनि हाम्रो उसले चाहिँ न्याय चाहिँ पाउँछन् र जहाँसम्म लाग्छ उहाँको परिवारहरू पनि जुन नानी छोरी लिनलाई जानुभएको थियो उहाँहरू पनि लिएर आइसक्नुभयो होला, ममताजीको माइतीको पक्षको आमा बुवाहरू पनि जानुभएको भन्ने सुन्नुमा आएको थियो, त्यो कुराहरू पनि होला जस्तो लाग्छ मलाई।
अनि सर अन्तिममा हाम्रो नेपाली चेलीहरू जो पिआरवाला पिआरवाला भनेर जुन दौडधुप गर्छ नि, नेपालमा त जाति भेदभाव, तर अमेरिका अस्ट्रेलियातिर पिआरवाला भनेपछि चाहिँ हुरुक्कै भएर हिँड्नेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ सर?
भनेपछि जुन जात भयो नि हुने होइन, यस्तो छ कि यो कस्तो छ भने पछिल्लो समयमा हाम्रो एउटा नेपालप्रति देशैप्रतिको अविश्वास के, देशैप्रतिको हामीलाई विश्वासै छैन कि हाम्रो देशले, हाम्रो विश्वासै मरिसक्यो कि सबैको होइन।
हजुर हजुर।
हाम्रो देशमा बसेर हामी ठुलो मान्छे हुन्छौँ, हामीले के के गर्छौँ, यहाँ गरे पनि भ्रष्टाचार हो, गरे पनि त्यही राजनीति हो होइन, व्यवसाय, अरू केही त हुँदैन यहाँ भन्ने मानसिकता परिसक्यो कि।
राजनीति हो। हजुर हजुर।
अनि मान्छेले एउटा भौतिक संसार हो यो त हेर्नु होइन, अब अस्ट्रेलिया अमेरिका भनेको त चाहिँ नि एउटा ठुलो, अब त्यहाँ चाहिँ अवसर पनि फुत्त गइहाल्ने आइहाल्ने पनि हुँदैन। त्यहाँ गएको मान्छे भयो भने चाहिँ अब केटा मान्छे भयो, अब विशेष गरी धेरै जस्तो जाने केटा मान्छे नै हो, त्यहाँ गएर केटा मान्छे गएको छ भने यहाँ चाहिँ लोखो पिहार छ अरे भनेर यति खुसी हुन्छन् केटी चेली मान्छेहरू पनि होइन।
हजुर हजुर हजुर।
उनीहरूले चाहिँ अब खोजेको जस्तै आँखा चाहिँ खोजेको जस्तै पाए जस्तो उनीहरूलाई लाग्छ क्या त्यतिखेर होइन।
आँखा चिम्लेर ओके। हजुर हजुर हजुर।
उसको बिहा पनि बानी पनि थाहा हुँदैन, व्यवहार पनि थाहा हुँदैन, उसले घरमा बिहा गरिरहेको छ थाहा हुँदैन, पहिले डिपेन्डेन्टमा गएर फेरि लानु नमिल्ने हो कि त्यो पनि थाहा छैन, केही पनि थाहा छैन।
थाहा हुँदैन, थाहा छैन।
र पनि उनीहरू के हुन्छ, अब केही न केही राम्रै होला भनेर उनीहरू लालायित भएर चाहिँ उ गरिरहेछ। यसको लागि चाहिँ के हुन्छ भने पहिला कुरा महिला दिदी बहिनीहरूले पनि एउटा will power भन्छ क्या, आफ्नो क्षमतालाई अभिवृद्धि गर्नु पर्यो।
हजुर
उहाँले टेक्निकल कुराहरूमा पुरुष जत्तिकै अगाडि आएर लाग्नु पर्यो, गर्नु पर्यो होइन। जस्तो सिपहरू सिक्ने, मैले पनि भनिरहेको हुन्छु सिपहरू सिक्नुहोस्। कतिपय हुन्छ यस्तो काम गर्दै जाँदा उहाँले पनि जवानीमा होस हुँदैन भने जस्तो सबैमा लागु भइ त हाल्छ होइन। जवानीमा काम अब समयमा थाहा हुँदैन सबै कुरो, पछि यस्तो हुन्छ भनेर।
हजुर।
डिभोर्सको केस पनि त्यस्तै त हो नि होइन, के भएर कहाँ घटना भइरहेको हुन्छ।
हजुर
अनि त्यो भएर पछि चाहिँ उहाँहरूलाई एउटा अब सिप पनि केही हुँदैन, स्किल केही हुँदैन।
हजुर।
अब त्यो अब एउटा दुइटा गाउँमा घरमा काम गरे जस्तो मात्रै स्किलले त केही पनि हुँदैन हेर्नु।
हुँदैन।
त्यही भएर हामीले त कतिलाई त अझ स्किलमा जानुहोस् तपाईँहरू, ब्युटी पार्लर सिक्नुहोस् होइन।